चाहिँ कहाँ छ साथीहरू? गाउँमा। मेरो साथीहरू सम्पूर्णलाई धेरै धेरै माया छ, नमस्ते नमस्ते छ अरे क्या। अनि साथीहरू, म चाहिँ गाउँमा पुरा मकैतिर छु है, मकै बारीतिर छु, मकै खेततिर छु है। अनि भिडियोहरू लिँदैछु। भिडियो के कस्तो छ, माया गर्नुहोला। न्यू साथीहरू हुनुहुन्छ भने मलाई नि कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त। हाम्रो मरिन बेल्टार, सिन्धुली मरिन बेल्टारमा छु म त, तिनतल भन्छ है। ए साथीहरू, योदेखि तल चाहिँ लोकल मकै है, योदेखि तल मकै, लोकल मकै म सबै घुमाउँछु। अस्ति धान काट्दाखेरि नि घुमाएको है यतातिर भिडियो है त, हेर्दै गर्नुहोला। ए हाम्रो गाउँ यता छ साथीहरू, बेल्टार तिन तले, किनभने नि यो स्टेप भयो, तल्लो स्टेपमा नि खेत छ, यो स्टेप भयो होइन, त्यो स्टेप घर अनि माथि खेत छ, त्यही भएर तिन तल भन्छ हाम्रो मरिन बेल्टार तिन तल। अस्तितिर चाहिँ ग्रिन थियो भने हिजो चाहिँ के भयो भने नि फागुन लागिसक्यो साथीहरू, चैत वैशाख है, चैत वैशाख लागेपछि यस्तो खरेटी लाग्छ, तै पनि यो मकै हरियाली हेरेर मन बुझाउँदा शीतल हुन्छ। यो एक सर पानी लाउनु भयो अरे सासु मम्मीले। अब यहाँ युरिया हाल्ने बेला भएछ, युरिया हाल्नुपर्छ है एक सरो। यो चाहिँ अहिले कालो भएको चाहिँ घरकै भन न, हाम्रो त बाख्रा मात्रै छ साथीहरू। यहाँ त कुखुराको सुली किनेर हाल्नु भयो है ड्याङ सासु मम्मीले। अनि साथीहरू यतातिर चाहिँ उ त्यो यो जस्तो कटर थियो हाम्रो टन्न होइन, अनि त्यो घारी भयो नि त फाड्न नसकेर, अनि फेरि मजाले के अरे अस्ति फाटफुट गरेर यस्तो टार जोत्नु भएछ ट्र्याक्टरले अस्ति है। छ नि त यहाँ कटर हुन्छ मस्त, उपर पर छ, कति हाइब्रिड कटर हो, कति आम्दानी हुन्छ यो कटरबाट चाहिँ। यो कटर लगाएपछि चाहिँ बाह्रै मासे फल्छ। उता चाहिँ रुख कटर हो, यतातिर केराहरू थियो भने सबै जलेछ। अस्तिको डढ्यालो लाउनु भएर यहाँको है, हाम्रो यहाँ टार हाम्रो सिधा घरदेखि यता त तल तल तल, अनि ऊ त्यो पर बिचमा पनि हाम्रै छ, ऊ त्यो बिचमा पनि हाम्रै हो है। अनि यस्तो छ हाम्रो तिन तले। ए यस्तो अस्ति धान काटेको चाहिँ ऊ तल है, बाजेको चाहिँ हाम्रो यो मासतिर, अनि माथि घर माथि भिडियोहरू चाहिँ आउँदैछ है साथीहरू। म गाउँमा बसुन्जेल त मेरो भिडियोहरू त एकदम अर्ग्यानिक आउँछ है, अर्ग्यानिक सिन्धुली बस्दा नै अर्ग्यानिक नै है साथीहरू। खाने धनभाइले घिचक घिचक गरेर खाएको भिडियो आउँछ है सिन्धुलीमा है साथीहरू। भए पनि हजुरहरूले माया गर्ने चाहिँ। यतातिर कति घाँस काटे, दाउरा काटे, अहिले नि छ दाउराहरू काट्नु भएछ। यहाँतिर रुख थियो, ऊ त्यो ढल्नु भएछ रुख मजाले। यो टारमा कटार लाउने भन्नुहुन्छ, कटार लाएर मजाले कम्पाउन्ड घेरा लायो भने त मजाले हुन्छ क्या। पहिला लाएको हो यहाँ। ए मजाले कस्तो राम्रो देखेन खोला। खोला अस्ति टन्न थियो भने होइन, हिजो आज त सुक्यो। अब खोला भनेको ऊ त्यो घर मुनि बस्छ, ऊ त यो मुनि पनि छ, अनि ऊ तल्लो, अनि ऊ पर, त्यसरी बस्छ के जरुवा पानी। नत्र बर्खामा चाहिँ सुक्छ, के अरे हिउँ, के अरे चैत वैशाखमा चाहिँ सुक्या हुन्छ क्या यो ठुलो खोला, ठाउँ ठाउँमा बस्छ पानी। अन्त यस्तै छ है। लु भिडियो देखाउँदैछु, हेर्दै गर्नुहोला। हिँड्दैछु डुङ डुङ, ट्र्याक्टरले खराङ खुरुङ पार्नु भएछ। उयो मुनि नि धान काटेको नि त अस्ति प्याज लाउनु भएछ ठुलो मम्मीले। ए उयो मुनि चाहिँ मम्मीको सासु मम्मीको माइतीको बुवाको खेत है, बाजेको मामाहरूको है। ए कटर यसरी लगायो भने त अब बर्खामा मजाले फल्छ कि। कुनै कुनै ठाउँमा त हिउँदोमा पनि फल्छ कि साथीहरू। लिची, ऊ लिचीहरू रोपेको, आँपहरू फल्छ है। हिजो आज चाहिँ यस्तो छ। ए मकै तल खेतमा नि बाजेहरूको तल खेतमा नि बाजेहरूको यस्तो छ। कुनै मसिनो रहेछ, पानी लाउँछ सबले, पानीको अल त्यहाँ छ, त्यसरी खनेर पानी लाउँछ है। अस्ति दसैँको भेलमा त यस्तो ठुलो पानी थियो नि यहाँ, हेर्नु अहिले। हाम्रो नि अब पहिले यस्तै कटर थियो क्या, यहाँ टन्न थिए, अनि घारी भयो नि त स्याहार्न नसकेर फेरि अब चाहिँ त्यतिखेर त बोर्डहरू थियो क्या, त्यही भएर के अरे राम्रो भएन कटर। अब यसपालि चाहिँ मजाले फाँटफुँट हान्नु भएछ, अब चाहिँ कटर मजाले हुन्छ। हेर्नु माटो यस्तो बलौटे माटो छ क्या, त्यो बलौटे माटोमा पानी प्रसिद्ध भएपछि अन्न बाली चाहिँ मजाले हुन्छ क्या साथीहरू। यस्तो बलौटेमा आलु रोप्नुपर्छ, गजब हुन्छ, गजब। पानी चाहिँ चाहिन्छ है। मकै सबै मजाले हुन्छ कटरहरू। ऊ पर बिचमा चाहिँ हाम्रै हो क्या, अनि त्यो सिधा माथि हाम्रो हो। ए यतातिर यस्तो छ गाइज। भिडियो के कस्तो छ हेर्न। माटो चाहिँ दामी छ है, सरङ रङ रङ। ऊ माथितिर कटर है, अब चाहिँ यहाँ चाहिँ कटर टुस टुस टुस। अब यो वैशाख जेठमा पानी सुरु हुँदाखेरि रोप्नुपर्छ, त्यसपछि ए मजाले मौलाएर आउँछ हुर्रु हुर्रु। त्यसपछि धनमायाले हाइब्रिड कटर कति खान्छ, खानुपर्छ नि होइन। मकै छ माथितिर चाहिँ ढुट्टो पार्नु भएछ, ढुट्टो। हावा सर हावा चल्यो हिरिरी मन भयो ती फेरि। ए मकै अब झन्नैले लडन। ए मकै मकै मकै, ए मकै हेर्नु हेर्नु हेर्नु। यो तल चाहिँ लोकल रे। यहाँ अस्ति धान यस्तो दामी भएको थियो है। कटर यी यस्तो हुन्छ, यी मल भएको ठाउँमा हाइब्रिड कटर यस्तो हुन्छ साथीहरू। यी दामी धान नै रोप्दैन यहाँ कटर। यो कटरले यसपालि कति फल्यो होला। ए यस्तरी कटर लाउने हो हाम्रो त्यो तल, त्यो तल हाम्रो यस्तरी कटर लाउने। यतातिर नि कटर नै लाउँछ कि बाँझै छ। इस यस्तो हुन्छ है कटर, हाइब्रिड कटर है यो चाहिँ। अनारसा अनारसा ए मकै, लोकल मकै है यो चाहिँ, दामी भएर। हाम्रो तिन तलको मकै हेर्नु, घर मुनिको यो चाहिँ, घर माथिको चाहिँ अस्ति मैले देखाइसकेँ साथीहरू। यो चाहिँ घर मुनिको है त। अनि खुट्टा दुखेर केही छैन। यता चाहिँ भाउजूहरूको यसरी बिउ राख्छ, अनि त्यसपछि बर्खामा सार्छ क्या, मजाले रोप्छन्। अनि त दामी हुन्छ, दामी। ऊ पर पनि बिउ राखेको छ, आमामामा ऊ पर पनि बिउ राखेको छ। लड्न पो थाल्छ त। आमामा आमामा लडे लडे लडे। ए यो चाहिँ भाउजूहरूकै, यो भाउजूहरूको। हाम्रो यो हाइब्रिड बोर्ड हेर्नु, बोर्ड दामी छैन, कुनैमा अलिक पातलो भएछ। यो मकै चाहिँ जति बाक्लो भयो त्यति फल्छ भन्छन्। धेरै बाक्लोमा त मान्छे छिर्नै सक्दैन, भाँच्दाखेरि गाह्रो हुन्छ क्या। सुगा करायो कि क्या हो सुगा। यो चाहिँ हाइब्रिड, यो चाहिँ हाइब्रिड, यो चाहिँ हाइब्रिड, यो रातो बेतु। ए भोलि पर्सि चैतमा पनि म आएँ भने चाहिँ त्यतिखेर चाहिँ मजाले खाने खाने बेला हुन्छ है साथीहरू। चैत वैशाखमा चाहिँ, चैत वैशाखमा खाने मकै हुन्छ यो। यो यतातिर ठुलबुवाहरूको पानी लाएर चिसो छ है, पानी लाएर चिसै छ। यतातिर चाहिँ हाम्रो, यतातिर चाहिँ हाम्रो, यतातिर चाहिँ हाम्रो, यतातिर चाहिँ हाम्रो, यतातिर चाहिँ हाम्रो। देखो न गाइस देखो, मुला कत्रो रहेछ, देखो न गाइस देखो, देखो न गाइस देखो, मुला कत्रो हेर, देखो न, देखो न गाइस देखो।
देखो न, देखो गाइस, देखो न गाइस।
गाइस हामीले चाहिँ यतातिर यति खनिसके है। आलु हेर्नु, आलु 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 निस्किँदैछ है आलु। मम्मीले हेलो मम्मी, welcome welcome मम्मीलाई।
हेर्नुहोस् गाइसहरू, हाम्रो आलु हेर्नु, यहाँ आलु कत्रो कत्रो फलेको छ। आलु हेर्नु, एकदम ठुलो ठुलो आलु छ हाम्रो।
आन्टी न, गाउँमा आएपछि भुराहरू त यस्तो हुन्छ यी गाइज। अब्बुई। अस्ति काठमाडौँबाट आउनु भएको बेला ल्याउनु भएछ बिचरा, ड्याडीलाई पनि रहर नै चले। यो चाहिँ कसको छोरा हो? धनमायाको छोरा हो। हेलो नोर्बु नोर्ग्यान, धनमायाको छोरा हो। के हो, गाउँमा आएपछि यस्तो हो? ओइ लड्छ है त्यहाँबाट। मम्मीको परिश्रम त मजाले फलेको रहेछ। बुहारीको सिन्धुलीको परिश्रम त जहिले खान्छ हुसले। त्यहाँ सिन्धुलीमा त जसरी कुहिन्छ हो चाँडै, के भएको? यहाँ त पोहोर पनि कति मुरी फल्यो अरे मम्मी? 3 मुरी फल्यो अरे पोहोर। यतिमै है, यसपालि पनि निस्किन्छ होला। यति खन्दाखेरि त निस्किसक्यो टन्नै। ऊ चेप्टे चेप्टे पेरङ्ग पेरङ्ग मालस। लु लु नाच्नु छोरो, डान्स गर बेबी। हेलो गाइज बोलो। हेलो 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 सानो मान्छे, डनहरू, लामाको डनहरू। हाम्रो घर चाहिँ ऊ माथि हो है साथीहरू। चुकादै रदै बङ्गालो हो। हेलो हेलो, हामी चाहिँ आलु खन्दै बसिरहेको छ है साथीहरू। हिजो आज चाहिँ अस्ति दसैँमा कस्तो हरियो थियो भने त फागुन लागिसक्यो, सबै सुकेको छ हिजो आज त है। हाम्रो चाहिँ आलु यस्तरी यत्रो यत्रो फलेछ यो छेउछेउमा पनि त है। यति खनेको है, यति खन्दाखेरि यति आलु निस्केछ। सानो चाहिँ यस्तरी सानो, यति सानो। यति आलु खनेको साथीहरू है। यति खन्दाखेरि त आमामामा कति धार्ने रोप्नु भयो अरे मम्मी हाम्रो? 8-9 धर्ने, 8-9 धार्ने रोप्नु भयो है। यतिमा भोलि पर्सि 2-3 मुरी निस्किन्छ है। अन्त यति मात्रै खनेको ठाउँमा चाहिँ यसरी यति ठुलो आलु अनि यति सानो आलु निस्केछ है। अझ त्यति ठुलो हुन पाएन क्या आलु, भुसाले खायो यहाँ पनि अलि चाँडै। ए सानो, कहाँ हो मेरो छोरो? ल हेलो माम नाति, मेरो छोराको गति चाहिँ हेर्नु, त्यहाँ माटो खेलेर साथीहरू। गाउँमा ल्याएपछि बच्चाहरू यस्तै हो, आफू त धुलो पिठो भइसक्यो। अन्त हजुरआमा के अरे आमा र नाति लु बाई बाई गर्नु अब, बाई। एहे जिब्रो निकालेको चाहिँ यहाँ भर्दैछु साथीहरू, बोकेर लानु पर्यो। ङादा आज भयो आलु बढी।
ल लु थोको थियो उब्बरी हिजोमा खान्छु।
दाइलो। आलु चाहिँ अलिक छिपेको छैन रहेछ क्या साथीहरू। यो आलु चाहिँ अलिक छिप्न दिनुपर्छ, अनि मजाले मिठो हुन्छ। आलु लभर को को हुनुहुन्छ है? तर मलाई त आलु मन पर्दैन, मलाई त किन किन हरियै मनपर्छ। पहिला पहिला मम्मीले त आलु बेसरी खानुभएको होइन, अहिले त मम्मीलाई हुँदैन नि आलु, सुगर छ। मन पर्थ्यो अरे के मम्मीलाई आलु। मलाई चाहिँ खासै मान्छे धेरैजना खायो भने चाहिँ मिठो लाग्छ, एक्लै खायो भने त नु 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 नु।
साथीहरू, हामी सासु बुहारीले चाहिँ आलु पनि खन्यौँ। अनि भिडियो के कस्तो छ हाम्रो है, मकै सकै यताउति देखाएँ मैले। भिडियो चाहिँ के कस्तो छ त्यस्तै माया साथ सपोर्ट दिनु होला भन्नु होला है त साथीहरू।
कहाँ हिँड्नु भएको?
यतिखेरसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो अल वाइटी फ्यामिली धेरै धेरै माया, धेरै धेरै सम्झना भन्दै भिडियो मन परे like, comment, share and subscribe गर्नु होला भन्दै thank you so much for watching साथीहरू। अनि बाई बाई, नेक्स्ट अर्को भिडियोमा भेटौँला। माया माया।